नमस्ते साथीहरू, सङ्गठित संस्था पूर्व योग्यता परीक्षा तयारी गरेर बस्नुभएका साथीहरूको लागि आजको भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी छलफल गर्नेछौँ विशेष प्रश्नहरूमाथि। आजको भिडियोको पहिलो प्रश्न रहेछ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यसो तलको अप्सनहरू छ, तलको अप्सनहरूमा तपाईले मिलाउनु पर्ने हुन्छ, जोडा मिलाउनु पर्ने हुन्छ र तलका यो एबिसिडीमा सही उत्तर कुन हो छान्नु पर्ने हुन्छ। यतातिरको समूह एमा विभिन्न साइन्टिस्टहरूको नाम छ र यतातिर ती साइन्टिस्टले आविष्कार गरेको सामग्रीहरू जस्तै automatic calculator, diesel engine, pacemaker, cement छ भने यतातिर Wilhelm Schickard, Rudolf Diesel, doctor Paul Zoll र जोसेफ आस्पिडिन यस्ता साइन्टिस्टहरू छन्। कसले के के प्रतिपादन गरेछ ल त मिलाउँ साथीहरू। यो जस्तै 1 नम्बरको छ विल्हेम सिफार्डले के बनाएको छ भने हो अटोमेटिक क्यालकुलेटर। त्यसरी रुडोल्फ डिजेलले हो डिजेल इन्जिन बनाएको छ। त्यसरी डाक्टर पाउलले पेसमेकर बनाएको छ। नोट गर्नुहोला साथीहरू, यसरी बुझ्नुपर्छ। र जोसेफ आस्पिडिनले सिमेन्टको प्रतिपादन गरेको छ। भनेको यसो सिधै सिधै रहेछ यो 1 को ए हैन, 2 को बी, 3 को सी र 4 को डी। अब यो क्रममा कुन सही उत्तर आउन जान्छ हो, त्यसैले यसको राइट आन्सर के रहेछ बी नम्बरको। अब अर्को नेक्स्ट प्रश्न हाम्रो 2 नम्बरको, तलको कथन ठिक गलत के हुन् छुट्याई सही विकल्प छान्नुहोस् भन्छ हैन। अब एबिसिडी अप्सन तल दिएको छ र ती एबिसिडी मध्येमा कुन सही हो यो अप्सन। जस्तै 1 को हात्तीपाइले रोग क्युलेक्स लामखुट्टेले सार्छ, 2 नम्बरको छ बर्ड फ्लूले एचएन भाइरसबाट लाग्छ। के हो यो दुवै मध्येमा कुन सही छ कुन गलत छ तलको अप्सनबाट छान्नु त हो। 2 नम्बरको छ 1 र 2 दुवै बेठिक, अप्सन बी 1 ठिक 2 बेठिक, अप्सन सी 2 ठिक 1 बेठिक या अप्सन डी 1 र 2 दुवै गलत। कुन सही उत्तर हो? हात्तीपाइले रोग क्युलेक्स लामखुट्टेबाट सर्छ। यो के हो? दुवै के हो? ठिक छ। बर्ड फ्लू पनि एचएन भाइरसबाट लाग्छ। मिलाउनु हो साथीहरू, त्यसर्थ यसको राइट आन्सर हुन जान्छ अप्सन ए। त्यसरी अर्को प्रश्न छ हाम्रो, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह एमा छ ध्वनि तीव्रता अथवा त्यसका एकाइ, समूह 2 मा के दिएको छ त्यसका एकाइहरू। अब ध्वनिको तीव्रता र बीमा छ भूकम्प, 3 मा छ विद्युत शक्ति र सी डीमा छ विद्युतीय पोटेन्सियल। अब यताको एकाइ छ, युनिट छ, भोल्ट छ, डेसिबल छ, रेक्टर स्केल छ। अब तपाईहरुले यो मिलाउनु पर्ने हुन्छ। कसरी मिलाउने हो? पक्कै पनि साथीहरू तरिका एउटै हो। हो 3 नम्बरको यो अप्सनमा मिलाउनु पर्ने के हुन्छ भने ए को के हो? ए को ध्वनिको तीव्रता केमा नापिन्छ? डेसिबलमा। ध्वनिको तीव्रता डेसिबलमा। बी नम्बरको भूकम्प केमा नापिन्छ? हो पक्कै पनि बी को के हुन जान्छ? भूकम्पको रेक्टर स्केलमा। विद्युत शक्तिलाई केमा नापिन्छ? सी को युनिट। त्यसरी विद्युतको पोटेन्सियल केमा नापिन्छ? भोल्टमा। यो क्रममा कुन सही हुन जान्छ? यो क्रममा सही उत्तर हुन जान्छ हाम्रो बी नम्बरको A3, B4, C1 र D2। मिल्यो साथीहरू? ल अगाडि बढौँ। 4 नम्बर प्रश्न छ, दुधको शुद्धता परीक्षण गर्ने मेसिनलाई के भनिन्छ? A polygraph, B lactometer, C anemometer वा डी टेलिमिटर। मिलाउनु भयो होला साथीहरू, सजिलो छ। हो यसको सही उत्तर रहेछ 4 नम्बरको बी ल्याक्टोमिटर। अब यससँगै अब यो त पढ्नुभएको छ होला, दुधको शुद्धता नाप्ने ल्याक्टोमिटर हो भने पानीको शुद्धता केमा नापिन्छ? हो हाइड्रोमिटर। त्यो त थाहै होला साथीहरू। ल अगाडि बढौँ तब। 5 नम्बरको प्रश्न छ, सिमेन्टको मुख्य कच्चा पदार्थ कुन हो? अप्सन यस प्रकार छ, ए बलुवा, बी काठ, सी माए या डी चुनढुङ्गा। 5 नम्बरको पक्कै पनि मिलाउनु होला, यसको कच्चा पदार्थ भनेको चुनढुङ्गा हो। सिमेन्टको कच्चा पदार्थ के हो?
चुनढुङ्गा। यसको राइट आन्सर डी हुन जान्छ। त्यसै गरी 6 नम्बरको प्रश्न छ, तलको कुन भनाइ ठिक छ? तलको कुन भनाइ ठिक छ भनेको 1 र 2 मा कुन ठिक छ या कुन बेठिक छ? हो, पढौँ त अप्सन। 1 मा छ, महान वैज्ञानिक सर आइज्याक न्युटन जन्म बेलायतमा भएको हो। जन्म कहाँ भएको थियो? बेलायतमा। सही हो? हो, यो सही हो। त्यसरी 2 नम्बरको छ, अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका हो। हो होइन, यो गलत हो। त्यसरी यो क्रममा कुन सही हुन जान्छ? 6 नम्बरको हो, यसको सही उत्तर हुन जान्छ सी, 1 ठिक 2 बेठिक। त्यसरी अर्को रहेछ हाम्रो अप्सन, अर्को प्रश्न रहेछ, नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? अप्सन यस प्रकार छ, ए वैशाख 1 गते, बी श्रावण 1 गते, सी आश्विन 1 गते या डी कार्तिक 1 गते। 7 नम्बरको सही उत्तर छ सी आश्विन 1 गते। त्यसरी 8 नम्बरको प्रश्न छ हाम्रो, तल दिएको भनाइ ठिक गलत के हुन् छुट्याउनुहोस्। तल दिएको भनाइ कुन गलत के हो छुट्याउनुहोस् भन्छ। अप्सन छ ए दाँत माझ्ने आधुनिक टुथब्रसको आविष्कार चीनमा भएको हो। के छ? कहाँ भएको हो साथीहरू? टुथब्रसको आविष्कार कहाँ भएको हो? पक्कै पनि के छ यसको? कहाँ भएको? दाँत माझ्ने टुथब्रसको आविष्कार कहाँ भएको हो? पढिराख्नु भएको छ होला तपाईँहरू। हो, यो चाहिँ चीनमै भएको हो। त्यसरी 2 नम्बरको छ, संसारको सबैभन्दा सानो फुल डकविडलाई मानिन्छ। डकविडलाई मानिन्छ। 2 नम्बरको पनि के छ? सही हो। अनि 3 नम्बरको छ, पहिलो इन्टरनेट वेबसाइट सन् 1990 मा प्रयोगमा ल्याएको थियो। यो हो, यो गलत हो। यो कहिले ल्याएको भने यसको यो कहिले ल्याएको यो 1991 मा ल्याएको हो। यो युजमा 1991 मा ल्याएको, सन् 1991 मा ल्याएको यो सन् 1991 अगस्त 3 मा ल्याएको यो। तसर्थ यसको उत्तर हुन जान्छ यो क्रममा 1 र 2 ठिक छ अनि 3 बेठिक छ भने कुन हुन जान्छ यसको अप्सन? राइट आन्सर डी नम्बरको 1 र 2 ठिक र 3 गलत। त्यसरी अर्को प्रश्न छ हाम्रो, रेडियो नेपालको स्थापना कहिले भएको हो? सजिलै प्रश्न छ। ए को अप्सन छ 2007 11 7 विक्रम सम्वत, बी 2007 11 20 विक्रम सम्वत, अप्सन सी 2007 12 7 र अप्सन डी 2007 12 20 हो। यसको 9 नम्बरको राइट आन्सर छ डी नम्बरको 2007 12 20। अर्को प्रश्न छ हाम्रो, निम्नलिखित मध्ये ठिक कुन हो? या निम्नलिखित मध्ये ठिक कुन हो? असो मिलाउनु पर्ने हुन्छ यसमा। अब यसको फुल फर्म दिएछ एटिएम को पुरा रूप, एटिएम को पुरा रूप के हो? हो, अटोमेटेड टेलर मसिन हो, जुन ई ब्याङ्किङसँग सम्बन्धित छ। ठिक छ, के छ साथीहरू? ठिक हो? हो, 1 र 1 र 1 1 चाहिँ ठिक हो। अब 2 के छ? डिटिएच को पुरा रूप डाइरेक्ट टु होम हो, जुन टेलिकम्युनिकेसनसँग सम्बन्धित छ। त्यसै अप्सन यस प्रकार रहेछ। अप्सन ए 1 2 दुवै ठिक। त्यसै गरी अर्को छ, एटिएम निम्नमध्ये ठिक कुन हो भनेर एटिएम को पुरा रूप अटोमेटिक टेलर मसिन हो, जुन ई ब्याङ्किङसँग सम्बन्धित छ, यो ठिक छ। अनि डिटिएच को पुरा रूप डाइरेक्ट टु होम हो, जुन टेलिकम्युनिकेसनसँग सम्बन्धित छ। ए 1 2 दुवै ठिक, बी 1 बेठिक तर 2 बेठिक, सी 1 ठिक तर 2 बेठिक, या डी 1 2 दुवै बेठिक हो। 10 नम्बरको राइट आन्सर हुन जान्छ ए 1 र 2 दुवै ठिक छ। त्यसै अर्को प्रश्न छ हाम्रो 12 नम्बरको, प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? हो, प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? ए छ ग्यालिलियो, बी छ चार्ल्स डार्विन, बी छ चार्ल्स डार्विन हैन, सी छ माइकल फराडे, डी छ आइज्याक न्युटन। यसको सही उत्तर छ 12 नम्बरको, 11 नम्बरको हैन साथीहरू। अप्सन यहाँ 10 11 आयो, 11 नम्बरको मिसम्याच भएको छ। 12 नम्बरको राइट आन्सर के छ साथीहरू? सरी, 12 नम्बरको, 12 नम्बरको प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन यस प्रकार छ, A Galileo, B Charles Darwin, C Michael Faraday yeah D Newton, Isaac Newton हो। यसको सही उत्तर हुन जान्छ साथीहरू कुन हो? हो, पक्कै पनि यसको सही उत्तर मिलाउनु भयो होला बी नम्बरको चार्ल्स डार्विन, चार्ल्स डार्विन। यसरी 13 नम्बरको प्रश्न हाम्रो यस प्रकार रहेछ। 13 नम्बरको छ, भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ? A seismograph, B rectometer, C Richter scale yeah D स्फाइगोमोम्यानोमिटर। यसको राइट आन्सर के छ? 13 नम्बरको, 13 नम्बरको राइट आन्सर छ सिस्मोग्राफ, सिस्मोग्राफ। त्यसरी छ 14 नम्बरको प्रश्न यस प्रकार छ, एमआरपी को पुरा रूप के हो? यसको फुल फर्म चाहिँ दुईटा हुन जान्छ, तर यसको चाहिँ मिनिङ अनुसारले यसको एबिसिडीमा यसरी अप्सन दिएको छ। ए छ मेसिन रिड पासपोर्ट, बीमा छ म्यानुअली रिडेबल पासपोर्ट, सी छ मेसिनरी रिडेबल पासपोर्ट या डीमा छ मेसिन रिडेबल पासपोर्ट। यसको जुन सही उत्तर छ फुल फर्म आधारले डी नम्बरको मेसिन रिडेबल पासपोर्ट। नोट गर्नु होला साथीहरू, यसरी बुझ्नुपर्छ। अब 15 नम्बरको छ प्रश्न, प्रत्येक क्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनको गतिको कुन चाहिँ के हो नियम हो? हो, न्युटनको ल सम्बन्धी पढ्नुभयो होला साथीहरू। न्युटनको कुन नियममा पर्छ? पहिलो नियम के हो, दोस्रो नियम के हो, तेस्रो नियम के हो र चौथो नियम के हो, पढिराख्नुभयो होला नि साथीहरू। के छ अप्सन यसको? न्युटनको नियम सम्बन्धी तपाईहरुले पढिराख्नुभयो होला। पहिलो नियम के हो? पहिलो नियम छ हो, पहिलो नियम कुनै वस्तुमा बाहिरी बल नलगाएसम्म उक्त वस्तु स्थिर छ भने स्थिर अवस्थामा रहन्छ र चाल अवस्थामा छ भने समान गतिमा अगाडि गइरहन्छ। त्यसै गरी दोस्रो नियम के छ? हो, दोस्रोमा छ कुनै पनि वस्तु समग्र बलहरूको त्यो वस्तुमा पिण्ड र वस्तुको प्रवेग ए को गुणनसँग बराबर हुन्छ। त्यसै गरी दोस्रो नियम के छ? तेस्रो नियम त हजुरहरूले थाहा होला के हो? हरेक क्रियामा बराबर तर विपरीत प्रक्रिया हुन्छ। भनेको ए बी सी डी मध्येमा तेस्रो नियममा आयो हाम्रो यो। तेस्रो राइट आन्सर कुन हुन गयो? हाम्रो सी नम्बरको तेस्रो नम्बर भनेको प्रत्येक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। यो तेस्रो नम्बरको अप्सनमा राइट उत्तर आयो। त्यसरी हाम्रो 16 नम्बरको प्रश्न छ, नक्साको भू उपग्रह डट डट दिन डट डट महासागरमा खसेको थियो भनेको नासाको भू उपग्रह कहिले र कहाँ खसेको थियो? कहिले र कहाँ खसेको थियो? नासाको भू उपग्रह कहिले र कहाँ खसेको थियो? अप्सन यस प्रकार छ। हो, सेप्टेम्बर 2 हिन्दी महासागर, सेप्टेम्बर 24 प्रशान्त महासागर या अप्सन डी सी तल झऱ्यो साथीहरू, सी अक्टोबर 24 आन्ध्र महासागर या डी नोभेम्बर 2 उत्तरी ध्रुवीय सागर। यसको राइट आन्सर छ 16 नम्बरको बी, सेप्टेम्बर 24 मा प्रशान्त महासागरमा खसेको थियो। कहिले? सेप्टेम्बर 24 प्रशान्त महासागर। त्यसरी हाम्रो 17 नम्बरको प्रश्न छ, रुख सम्बन्धी अध्ययन गर्ने विज्ञान कुन हो? रुख सम्बन्धी अध्ययन गर्ने विज्ञान अलिकति यहाँ आएर छ साथीहरू, एकदम एकदम इम्पोर्टेन्ट छ, प्राय सोधेको छ प्रश्न हो। एपिग्राफी हैन, एपिग्राफी छ ए नम्बरको, अप्सन बी मा छ टोपोग्राफी, सी मा छ आर्बोरिकल्चर या डी छ अप्सन सेरिकल्चर। सेरिकल्चर हैन, आर्बियोकल्चर, आर्बियोरिकल्चर र बी टोपोग्राफी, ए एपिग्राफी। यसको राइट आन्सर कुन हुन जान्छ साथीहरू? म अब यो ए बी सी सबैको नि के के सम्बन्धी हो भने अलिकति म छलफल गर्न चाहन्छु, हजुरहरूलाई बुझाउन चाहेँ। एपिग्राफी भनेको पुरा लेखनशास्त्र सम्बन्धी हो, यो विज्ञान हो। त्यसै गरी टोपोग्राफी भनेको भू आकृति सम्बन्धी विज्ञान हो, भू आकृति हो। त्यसै गरी सी नम्बरको छ रेशम धागा सम्बन्धी हैन, अर्बियोग्राफी हैन। यसको राइट आन्सर जुन छ साथीहरू 17 नम्बरको यो भनेको रुख सम्बन्धी अध्ययन गर्ने भनेको कुन भइहाल्यो, यो आर्बियोकल्चर र सेरिकल्चर भनेको यो रेशम धागा सम्बन्धी हो साथीहरू। त्यसै गरी यसको राइट आन्सर छ सी नम्बरको, सी नम्बरको आर्बोरिकल्चर भनेको रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ, आर्बोरिकल्चर। त्यसरी अर्को प्रश्न छ हाम्रो 18 नम्बरको, तल समूह 1 र 2 बाट सही उत्तर जोडी जोडा मिलाउनुहोस् भन्छ। अप्सन ए, अप्सन समूह ए र समूह बी मा। अब यतातिर के दिएछ समूहमा, हो साइन्टिस्टहरू छ, यतातिर के छ, ती साइन्टिस्टहरूले आविष्कार गरेको सामग्रीहरू छ। रेडियो, दूरबीन, परमाणु बमको सिद्धान्त, डायनामाइट भनेको अब यस मध्येमा हजुरले मिलाउनु पर्ने हुन्छ। मिलाउँ त हो। ग्यालिलियोले के बनाएको छ, ग्यालिलियोले के बनाएको छ, हो ग्यालिलियोले दूरबीन बनाएको छ। त्यसै गरी बीमा छ अल्फ्रेड बर्नार्ड नोबेलले के बनाएको छ, हो त्यसको छ यसको यो 4 नम्बरको डायनामाइट बनाएको छ है साथीहरू। एन्ड म्याडम क्युरीले के बनाएको छ, म्याडम क्युरीले के बनाएको छ, मिलाउनु भयो, क्युरीले रेडियो। त्यसरी अटोहानले के बनाएको छ, हो यसले के बनाएको छ भने मिलाउनु भयो होला, अटोहानले परमाणु बमको सिद्धान्त बनाएको छ। फेरि यहाँ कन्फ्युजन नहुनु होला, परमाणु बम बनाउने भने अर्को छ, सिद्धान्त अलग हो फेरि। हो परमाणु बम बनाएको छ। बम चाहिँ के अरे सिद्धान्त बम चाहिँ बनाएको छ भने जुलियम रबर्टले बनाएको हो, जुलियम रबर्टले। ओटो हानले के बनाएको छ भने परमाणु बमको सिद्धान्त बनाएको हो। यो प्याटर्नमा कुन हुन जान्छ अप्सन हाम्रो, हो यो प्याटर्नमा हाम्रो C, A2 B4 C1 D3 हैन, यसको राइट आन्सर छ सी। क्लियर भयो साथीहरू? ल अर्को 19 नम्बरको छ, टेलिभिजनको आविष्कार कसले गरेको हुन्? टेलिभिजनको हो रोएन्टजेन, बीमा छ अलेक्जेन्डर ग्राहम बेल, सीमा छ जोन बोयड, डीमा छ बेन्जामिन फ्र्याङ्कलिन। यसको राइट आन्सर छ 19 नम्बरको सी, जोन बेयर्ड, जोन बेयर्ड। त्यसरी 20 नम्बरको प्रश्न छ हाम्रो, सौरमण्डलको सबभन्दा सानो उपग्रह कुन हो? सानो, कन्फ्युजन होला साथीहरू, एकदम इम्पोर्टेन्ट छ यो सौर्यमण्डल सम्बन्धी सोधेकै हुन्छ प्राय प्राय प्राय। ल पहिलो छ अप्सन मेरिनर, खमा छ साइनस, गमा छ फोबे र घमा छ डेमस। यहाँ मैले अब एबिसिडी क ख को अहिले यहाँ प्याटर्नहरू ल्याएँ खोजेर प्रश्नहरू ल्याउँदाखेरि यो चाहिँ अप्सनमा यो हुन चेन्ज हुनुभयो साथीहरू, यो गर्नु होला, अलिकति कन्फ्युजन नहुनु होला हजुरहरू। 20 नम्बरको जुन छ प्रश्न हाम्रो, यसको राइट आन्सर कुन छ? मिलाउनु भयो होला साथीहरू पक्कै पनि। हो यो चाहिँ राइट आन्सर यसको रहेछ घ, डेमस। डेमस भनेको नि कुन ग्रहको उपग्रह भन्नाले भने मङ्गल ग्रहको यो उपग्रह हो सबभन्दा सानो, जसको व्यास चाहिँ 12.4 किलोमिटर छ, 12.4 किलोमिटर। यसको नोट गर्नुहोला, 12.4 km। ल यसरी अर्को प्रश्न साथीहरू हाम्रो, ठिक बेठिक पत्ता लगाउनुहोस्, ठिक बेठिक पत्ता लगाउनुहोस्। फेरि एउटै प्याटर्नमा आएको छ। अप्सन एमा छ, एकमा छ पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको बफनले पत्ता लगाएको छन्। के हो, ठिक हो कि बेठिक हो? मिलाउनु भयो साथीहरू? हो यो चाहिँ ठिक छ। त्यसबाट 2 नम्बरमा छ, सूर्यले सौरमण्डलको 70% ओगटेको छ, 70% ओगटेको छ, यो गलत छ। कति प्रतिशत ओगटेको छ? कति प्रतिशत ओगटेको छ? हो 86 99 99 86 86 99 86, यो गलत भयो। त्यसरी यो एउटा गलत भयो। त्यसपछि शिशु ग्रहको निश्चित आकार हुन्छ, यो पनि हुँदैन, यो पनि गलत हो, निश्चित आकार हुँदैन, शिशु ग्रहको निश्चित आकार हुँदैन। नोट गर्नु होला साथीहरू, यसरी बुझ्नुपर्छ। र ठिक एउटा मात्रै भयो, 2 1 र 2, सरी 2 र 3 के भयो, बेठिक भयो। कुन प्याटर्न मिल्छ? 1 ठिक भयो, 1 2 3 बेठिक, यो मिल्दैन, यो क नम्बरको राइट आन्सर रहेछ। क नम्बरको 1 ठिक र 2 3 बेठिक। यहाँ अलिकति यहाँ के भएछ साथीहरू नि, कन्फ्युजन नभर्नु होला साथीहरू, अलिकति यहाँ यो चाहिँ टाइपिङमा नि मिस्टेक भएको छ। यो 1 पनि आयो, माथि 1 हो, यसमा यो चाहिँ 2 र 3 बेठिक हो भने 1 ठिक हो। यसरी बुझ्नु होला साथीहरू। राइट आन्सर यसको यो रहेछ। नेक्स्ट प्रश्न छ हाम्रो 22 नम्बरको, अस्ट्रेलिया महादेशको सबभन्दा ठुलो र लामो नदी कुन हो? सबभन्दा ठुलो र लामो अस्ट्रेलियाको है साथीहरू, फेरि अफ्रिकाको नबुझ्नु होला, अस्ट्रेलियाको। अप्सन छ ए डेन्युवा, ख क ख छ, सरी ए नै बोल्न उच्चारणमा आइरहेछ, क छ डेन्युवा, खमा छ मिसिसिपी, गमा छ नाइल, घमा छ मरे डार्लिङ। मेरै डार्लिङ, मरे डार्लिङ। कुन हो सही उत्तर? पढ्नुभएको छ होला पक्कै पनि अस्ट्रेलियाको। 22 नम्बरको जुन राइट आन्सर साथीहरू छ घ हो, मरे डार्लिङ। जुन घ हो, जुन कति छ लम्बाइ हो 3750 किलोमिटर, 3750 किलोमिटर। क्लियर भयो साथीहरू? यसरी बुझ्नुपर्छ, नोट बनाउनु होला साथीहरू, इम्पोर्टेन्ट छ। त्यसरी 23 नम्बर पर्छ, चीन र भारत बीचको सीमा रेखालाई के भनिन्छ? चीन र भारत बीचको सीमा रेखालाई के भनिन्छ? कमा छ मेन रेहम लाइन, या ख छ युरेसिया, ग छ दसगज्जा, घ छ मेकमोहन लाइन। पढ्नुभयो होला पक्कै पनि चीन र भारत बीचको सीमा रेखालाई के भनिन्छ? यो 23 नम्बरको राइट आन्सर छ मेकमोहन लाइन, मेकमोहन लाइन। त्यसरी अर्को प्रश्न छ हाम्रो 24 नम्बरको छ, 7 प्रदेश र 77 जिल्लामा कहिले विभाजन गरिएको? डेट कुन डेटमा विभाजन गरिएको? 2072 असोज 2 गते, 2072 असोज 3 गते, 2072 कार्तिक 12 गते या 2073 साल वैशाख 1 गते। यसको राइट आन्सर छ 24 नम्बरको पक्कै पनि ख नम्बरको 72 असोज 3 गते। 72 असोज 3 गते भन्ने बित्तिकै संविधान लागू भनेको संविधान हाम्रो लागू भएको हाम्रो देशमा हो यही डेटमा। त्यसैले यो असोज 3 गते हामीले संविधान दिवस पनि मनाउने गरेका छौँ। त्यसैले यो डेटलाई याद गर्नुहोला साथी। त्यही डेटमा 7 प्रदेश 77 जिल्ला विभाजन गरिएको थियो। ल त्यसरी 25 नम्बरको छ हाम्रो मिल्दो समूहमा जोडा मिलाउनुहोस्। क र ख समूह छ, अब यो क र खमा जोडा मिलाउनु पर्ने हुन्छ। यता धौलागिरी, लोत्से, मकालु छ भने यता खुम्बु छ, धौलागिरी छ, कुम्भकर्ण छ। तर यहाँ क ख ग अप्सन छ, कुन छ अप्सन राइट? यसको राइट आन्सर हुन जान्छ। म डाइरेक्ट यसको आन्सर भन्दैछु। ए 25 नम्बरको क नम्बरको हो। 1 को 3 जान्छ भने 1 को 3 भनेको कुम्भकर्ण, धौलागिरी, कुम्भकर्ण हैन। यो 25 नम्बरको कुम्भकर्ण हुन्छ भने त्यसपछि बी को 1 भनेको खुम्बु, लोत्से चाहिँ खुम्बु र मकालु चाहिँ हो, मकालु चाहिँ कहाँ जान्छ? थ्रीमा, थ्रीमा भनेको सी, सी भनेको थ्रीमा, ए भनेको चाहिँ दुईमा हो, धौलागिरी हो, धौलागिरी धौलागिरीसँग छ, लोत्से खुम्बु, मकालु, मकालु चाहिँ 3 नम्बरमा कुम्भकर्ण। त्यसै गरी यसको राइट आन्सर रहेछ क नम्बरको। त्यसै अर्को प्रश्न छ हाम्रो 26 नम्बरको प्रश्न छ, कुन नदीको पौराणिक नाम हेमगङ्गा हो? कुन नदीको पौराणिक नाम हेमगङ्गा हो?
मिलाउनु भयो साथीहरू। अप्सनहरू त मिलाउनु त। पहिलो अप्सन छ क नम्बरको लिखु, ख छ कोशी, ग छ इन्द्रावती, घ छ कर्णाली। यो क ख ग मा घ मा कुन राइट आन्सर छ? हेमगंगा कसलाई भनिन्छ? 26 नम्बरको सही उत्तर रहेछ साथीहरू क नम्बरको लिखुलाई नै पौराणिक नाम गङ्गा भनिएको। त्यसरी अर्को प्रश्न छ 27 नम्बरको, खस राज्यका संस्थापक को हुन्? क देवराज, ख नागराज, ग भूमिवर्मा या घ यलम्बर। 27 नम्बरको यसको राइट आन्सर छ ख नम्बरको नागराज। नागराज। त्यसरी 28 नम्बरको प्रश्न साथीहरू, थारूको पुरोहितलाई के भनिन्छ? पुरोहित है सही, थारूको पुरोहितलाई के भनिन्छ? अप्सन छ क नासो, ख नाक्सो, ग दिउसी या घ भर्रा। 28 नम्बरको राइट आन्सर रहेछ साथीहरू घ नम्बरको भर्रा। त्यसरी 29 नम्बरको प्रश्न छ, तेजारथ आड्डाको स्थापना कसले गरेको हुन्? अप्सन हेरौँ, क रणदीप सिंह, ख भीमसेन थापा, ग पृथ्वीनारायण शाह या घ चन्द्र शमशेर। 29 नम्बरको राइट आन्सर छ क। 29 नम्बरको राइट आन्सर छ क रणदीप सिंहले गरेको। यो सोधेको पनि छ यो प्रश्न, तेजरथ अड्डाको स्थापना कसले गरेको हुन् भनेर रणदीप सिंहले। त्यसरी नै हाम्रो 30 नम्बरको प्रश्न छ, ठिक बेठिक पत्ता लगाउनुहोस्। त्यही प्याटर्नमा फेरि आयो। फेरि एकमा छ चन्द्रग्रहणमा चन्द्रमा हल्का रातो रङको हुने गर्दछ, सही हो? के कति तयारी छ साथीहरू, यसरी पनि चेक गर्न सकिन्छ। त्यसपछि 2 नम्बरमा छ उपग्रह नभएको ग्रह बुध र शुक्र ग्रह हो। 3 नम्बरमा छ पहिलो कृत्रिम उपग्रह स्पुतनिक 1 हो। यसको राइट आन्सर अप्सनमा कुन हुन जान्छ? पक्कै पनि मिलाउनु भयो होला साथीहरू, होइन? 1 2 3 सबै बेठिक छ, सबै बेठिक छ, मिलाउनु होला पक्कै पनि। यसको राइट आन्सर के हुन जान्छ? घ नम्बरको 1 2 3 सबै बेठिक। त्यसरी 31 नम्बरको छ, आफ्नो अक्षमा सबैभन्दा बेग्लै घुम्ने ग्रह कुन हो? क बुध, ख बृहस्पति, ग शनि, घ पृथ्वी। 31 नम्बरको राइट आन्सर छ ख बृहस्पति, फाल्टै घुम्छ। त्यसरी यसरी बुझ्नुपर्छ साथीहरू। 32 नम्बरको छ, क्यारेबियन सी कुन महासागरसँग सम्बन्धित छ? क सुमेरु महासागर, ख आन्ध्र महासागर, ग हिन्दू महासागर, घ प्रशान्त महासागर। हो, क्यारेबियन सी कुन महासागरसँग सम्बन्धित छ? हो, यो यसको राइट आन्सर छ 32 नम्बरको ख आन्ध्र महासागर। आन्ध्र महासागर छ क्यारेबियन सी आन्ध्र महासागरसँग सम्बन्धित छ। त्यसरी 33 नम्बरको छ, थारू जातिले खाने दिउँसोको खानालाई के भनिन्छ? क मिङ्गी, ख दरियावागन, ग अर्नी या घ घेवा। 33 नम्बरको राइट आन्सर छ साथीहरू क नम्बरको मिङ्गी भन्छ, मिङ्गी। त्यसरी 34 नम्बरको प्रश्न छ, नेपालको संविधानको धारा कतिमा नेपालको राजधानी काठमाडौँ रहने भनी उल्लेख गरिएको छ? नेपालको राजधानी कहाँ रहने? काठमाडौँ रहने। नेपालको संविधानमा कुन धारामा यो तोकिएको छ? धारा 272, अप्सन ख धारा 282, अप्सन ग धारा 288, अप्सन घ धारा 289। यसको राइट आन्सर रहेछ 34 नम्बरको ग धारा 288। क्लियर भयो साथीहरू। र अब नेक्स्ट प्रश्न, अब नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो? सजिलो भइहाल्यो। यसको उत्तर जुन छ मलाई कमेन्ट गर्नुहोला साथीहरू। यसको उत्तर चाहिँ के रहेछ, यसको उत्तर तपाईहरुले मलाई कमेन्ट गर्नुहोला र यसको उत्तर मलाई कमेन्ट गरेर भन्नुहोला। यो प्रश्नको क ख ग घ मा कुन हो उत्तर? दैलेख हो, दार्चुला हो, कैलाली हो या बागलुङ हो? यो चाहिँ यो प्रश्न छ। र भिडियो कस्तो लाग्छ साथीहरू प्लिज कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोड्नुहोला। यस्ता प्रश्नहरू म थप ल्याउने छु। र तपाईको कमेन्ट र तपाईले गरेको सब्सक्राइब र के भन्छ सेयर गर्दाखेरि हामीलाई हौसला प्रदान हुनेछ आगामी भिडियो बनाउनको लागि। त्यसैले पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर कमेन्ट गर्नुहोला साथीहरू। अब नेक्स्ट बढौँ 36 नम्बरको। 610 मिटरदेखि 1872 मिटरसम्मको उचाइमा फैलिएको पर्वतमालालाई के भनिन्छ? क मध्यभूमि श्रेणी, ख पर्वत श्रेणी, ग चुरे पर्वत, घ सीमान्त हिमाली क्षेत्र। हो, यो 36 नम्बरको राइट आन्सर रहेछ ग नम्बरको साथीहरू, चुरे पर्वत, चुरे पर्वत। अर्को प्रश्न छ हाम्रो 37 नम्बरको। कार्यालय समय 10 देखि 5 निर्धारण गर्ने राणा प्रधानमन्त्री को हुन्? 10 देखि 5 कार्यालय समय। क जुद्ध शमशेर, ख चन्द्र शमशेर, ग देव शमशेर या घ भीम शमशेर। क ख ग घ मा कुन सही उत्तर हो 37 नम्बरको? पक्कै पनि देव शमशेर, देव शमशेरले गरेको हो साथीहरू। ल नेक्स्ट क्वेसन छ हाम्रो। खानगी र पजनी प्रथाको सुरुवात कसले गरेका हुन्? खानगी र पजनी प्रथाको सुरुवात कसले गरेका हुन्? क पृथ्वीनारायण शाह, ख जङ्गबहादुर राणा, ग आँसु वर्मा या घ भीमसेन थापा। पक्कै पनि मिलाउनु होला साथीहरू, सजिलै छ। यसको राइट आन्सर छ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले गरेको खानगी र पजनी प्रथाको सुरुवात। 39 नम्बरको प्रश्न छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मातृभाषाको सङ्ख्या कति पुगेको छ? अप्सन हेरौँ त। क 121, ख 126, ग 124 या घ 134। यो 39 नम्बरको राइट आन्सर छ ग नम्बरको 124 पुगेको छ। हवस् साथीहरू, आजलाई यति नै। थोरै प्रश्न सेट लिएर आएको छु। आशा छ भिडियो तपाईँहरूको लागि धेरै नै युजफुल हुनेछ र थप यस्ता भिडियोका लागि सब्सक्राइब गर्नुहोला। हस् त, thank you.